नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। म आज आफ्नो देशको गणतन्त्र लोकतन्त्रको बारेमा आवश्यक कुरा गर्न उचित ठानेको हुनाले सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म अनुरोध गर्न चाहन्छु के भने अस्ति फाल्गुनमा निर्वाचन भयो। एकदम स्वच्छ तरिकाले सुशीला कार्कीको सरकारले निर्वाचन गराउनुभयो। निकै सराहनीय, कतै कुनै गुन्डागर्दी, चोरी चकारी, लुट खसोट देखिएनन्। जनतामा शान्तिपूर्ण नै वातावरण थियो। त्यो चाहिँ एउटा अब सबै पार्टीले मेरो पार्टी राम्रो, मेरो पार्टी ठुलो, नेपाल देशको चाहिँ फाइदा गर्ने भन्ने जुन दावा गर्थे प्रचारमा, भन्नु स्वाभाविक कुरा हो। त्यस्तै चाहिँ अब ठुला पार्टीहरू भनेको नेकपा एमाले, नेपाली काङ्ग्रेस, अब माओवादी पार्टी त सकिगयो, अब तिनीहरू चाहिँ एउटा नेपाली पार्टी बन्यो। त त्यो पार्टी, मधेसी पार्टी अनि राजा ज्ञानेन्द्र शाह, राजा त होइन, कृत्रिम राजा, स्वर्गीय राजा वीरेन्द्रको भाइ हो, राजा त होइन। उहाँले पनि राष्ट्र प्रजातन्त्र पार्टी विगत वर्षौँ दिन पहिले खोल्नु भएको थियो। उहाँलाई चुनावभन्दा पहिले धेरै उहाँले भएभरका शक्ति प्रदर्शन गर्नुभयो। 1500, 2000, 2000 मान्छेको चाहिँ प्रचार प्रसार, आमसभा अब त्यो मण्डेलामा चाहिँ माइतीघर मण्डेलामा देखाएको देखाएछ। आफ्नो निजी उसको अब क्यामेरा छ, युट्युबर छ, त्यसैलाई चाहिँ 2-4 हजारलाई 10,000मा परिणत गरेर ती कलाकारी तरिकाले चाहिँ देखाउँदै गएको थियो। तर जनता भनेको कति छ त्यो त जनतालाई थाहा नै छ। त त्यसरी चाहिँ अब त्यो चुनाव हुँदाखेरि त्यो सबै पार्टीले ल्याए सबैभन्दा धेरै। अब जनताले त पत्याएको थियो बालेन शाहको कारणले गर्दाखेरि देशमा अब कुन एउटा परिवर्तन, आमूल परिवर्तन आयो। ठुला पार्टी एमाले काङ्ग्रेसका कार्यकर्ताले वा जनताहरूले आफ्नो पार्टी छोडेर सबैले बालेन शाहकै नाममा रास्वपामा दिए। अत्याधिक हुँदाहुँदै 2/3 मतको सरकार बन्यो। त्यसमा चाहिँ आफूलाई सर्वोत्कृष्ट भन्ने, राम्रो भन्ने यो ज्ञानेन्द्र शाहको पार्टीले जम्मा एउटा सिट ल्यायो। त्यसमा पनि दुर्गम एरियामा जता कोही विपक्षी जाँदैन, जनताहरूलाई जसो जता घुमायो त्यतै। अब ज्ञानेन्द्र शाह जस्तो चलाक मान्छेले मौकाको फाइदा उठाएको हो। धेरै राम्रो पार्टी चाहिँ राम्रो भएर त्यसलाई दिएको होइन, कोही नभएपछि त जितिहाल्छ नि। त त्यसले प्रमाणित गरिदिएको छ कि नेपाली जनताको माग राजतन्त्र होइन, राजतन्त्र होइन, राजालाई चाहेकै छैन। अब त्यसले चाहिँ अब जतिसुकै अब पुरोहितहरूलाई, यसो 200-400 पुरोहितहरूलाई, अब सैकडौँ दर्जनौँ युट्युबरलाई, अब त्यसपछि अहिले फलाक्ने आगे पछि गर्ने जुन उनका अरौटे भरौटे अठपहरियाहरू जुन छन्, पण्डित पुरोहितहरू गियोर वस्त्र धारण गर्ने, चन्दन टिका लाउने, राजदरबारमा 24 घन्टा कुनै न कुनै अनुष्ठान गरिराख्ने, अब यसरी चाहिँ राजग्रह दशा काल कटेपछि गद्दी आउँछ, जनताको मति फर्किन्छ भन्ने कृत्रिम कुरा गरेर पुरोहित पण्डितहरू दक्षिणा लिँदै राजालाई ठग्दै अब यसरी राजाको जय होस् जय होस् भन्दै गरेर यसरी जुन भनेको छ, म ती दलालहरूलाई, ती अब राजा वीरेन्द्रका भाइलाई भन्न चाहन्छु, अस्तिको जनताले जवाब दिइसक्यो कि तपाईँलाई कसैले मन पराउँदैन। राज संस्था त जनताको न मानस पटलमा छ, न हृदयमा छ, न आवश्यकता हो।
विश्वमा चाहिँ राजालाई फालेर, राजतन्त्रलाई फालेर रक्तिम क्रान्ति गरेर जनताको छोरो राष्ट्रपति हुन्छ, जनताको छोरो प्रधानमन्त्री हुन्छ। यति देख्दा देख्दै पनि नेपाली जनतामा त अब एमए, बिए, पिएचडी गरेका धेरैहरू छन्। त त्यसले गर्दाखेरि अब नेपाली जनता अब त्यसलाई मान्ने हुँदैन। त्यसै कारणले गर्दाखेरि म प्रधानमन्त्री ज्ञानेन्द्र शाहलाई भन्छु, संविधानमा राजतन्त्रको कुनै शब्द लेखेको छैन। संविधान विरोधी नारा लगाउँछ भने त्यस्ताहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ। संविधानमा कुनै दल पार्टी खोलोस्, दलको नारा लगाओस्, तर चाहिँ राजा ल्याऊ देश बचाऊ। कसले अब राजाले खाएको देश हो, कहाँनिर गएको छ देश? राजा त अब बालेन शाहले यति राम्रो काम गरे, त्योभन्दा कस्तो बचाउने? विकासै विकास, हजार के लाख गुणा विकास गरिदिएको छ। त्यस्ता त्यो दलालहरू जुन बाहुनहरूले जुन भनिरहेको छ, पण्डितहरूले, गियोर वस्त्रधारीहरू सब ठगहरू हो, राजासँग पैसा ढुट्ने हो, खैँजडी बजाउने वाला हो। त्यसले गर्दाखेरि अब देशभक्त बन्नुपर्छ, राजभक्त होइन। यो जहिले हुन्छ राष्ट्र प्रमुख राष्ट्रपति हुन्छ, प्रधानमन्त्री हुन्छ, जनताको छोरा हुन्छ, दमाई, कामी, सार्की, बाहुन, छेत्री जुनसुकै जात होस्, एउटा वंशमा गयो भने त्यो देश डुब्छ। राजा भनेको जहिले पनि जनताको विकासलाई नाश गरिदिने, हुन नदिनेलाई राजा भनिन्छ। लौ त सबै दाजुभाइ दिदीबहिनीहरू नमस्कार। कस्तो लाग्यो एकचोटि सेयर कमेन्टमा केही भन्नुहोला।